क्यान्सरबाट जोगिनको लागि के के गर्नुपर्छ भन्दाखेरि अब सबभन्दा पहिला खानपान, जङ्क फुड अभोइड गर्नुपर्छ। जङ्क फुडले तपाईँको मोटापा बढाउँछ। मोटापा बढाएपछि क्यान्सर मात्रै होइन, सुगर गराउँछ, मुटुको रोग गराउँछ, साथसाथै तपाईँको क्यान्सरको रिस्क पनि बढाउँछन्। जङ्क फुड भन्नाले चिप्स, चिल्ली जति हुन्छ, प्रोसेस फुड हुन्छ, तपाईँको फ्रिजर आइटम हुन्छ, जस्तै त्योहरू चाहिँ खानु भएन। नम्बर 2मा रेगुलर एक्सर्साइज गर्नु पर्यो। रेगुलर एक्सर्साइजले तपाईँको वजन घटाउँछ, तपाईँको शरीरमा डेफिनेटली त्यो जुन क्रोनिक इन्फ्लेमेसनहरू चाहिँ हुन्छ त्यसले कम गर्छन्, तपाईँलाई धेरै रोगबाट बचाउँछ। क्यान्सर मात्रै होइन, मुटु रोग, डायबिटिज होइन, त्यो अल्छीपना सबैबाट चाहिँ कम गर्छन्। त्यस्तै गेट भ्याक्सिनेटेड, भ्याक्सिन चाहिँ बच्चाले आफ्नो सन्ततिलाई चाहिँ लगाउनुपर्छ। हेपाटाइटिस बीले गर्दा धेरै लिभर क्यान्सर हुन्छ, त्यही भएर हेपाटाइटिस बी भ्याक्सिन पनि त्यत्तिकै महत्त्वपूर्ण छ। हेपाटाइटिस बीको भ्याक्सिन लिनुपर्छ हामीले। सो यो दुईवटा भ्याक्सिन त प्रुभनै रोल छ बचाउनको लागि क्यान्सरबाट। सो यो पनि हामीले बुझ्नुपर्ने हुन्छ भ्याक्सिन। त्यस पछाडि तपाईँले यदि क्रोनिक किसिमको अब ग्यास्ट्राइटिस भइरहेछ, तपाईँको ग्यास बन्दैछ भने कहिलेकाहीँ एच पाइलोरी इन्फेक्सनले गर्दा पनि तपाईँको ग्यास बन्छ। सो एच पाइलोरी इन्फेक्सनको लागि पनि फिजिसियन कहाँ गएर उपचार गराउनुपर्छ, किनकि लङ टर्ममा त्यसले पनि क्यान्सर निम्त्याउने हो। त्यस्तै चुरोट रक्सी खानुहुन्छ भने कम गर्नु पर्यो। यहाँ रक्सी, तम्बाकुले, स्मोकिङले लगभग 70% क्यान्सर गराउँछ, जुनसुकै होस्। अब स्मोकिङ गर्दा लङ्स, फोक्सोको भयो, किडनीको क्यान्सर, ब्ल्याडरको क्यान्सर है, फुड पाइपको क्यान्सर, मुखको क्यान्सर होइन, यो सबैतिर क्यान्सर गराउने तत्त्व एउटा तम्बाकु पनि हो। तम्बाकु भनेको अब स्मोकिङ त्यसलाई लिनुहोस् या तपाईँ के अरे या खैनीको रूपमा खानुहुन्छ या गुटखा रूपमा खानुहुन्छ, यो सबै भनेको तम्बाकु पदार्थ नै हो। त्यसलाई एभोइड गर्नुपर्छ। पोलेको मासु सकभर चाहिँ अलिकति कम गर्नुपर्छ है। खाँदै खानुहुन्न भनेर भन्न सकिन्न, तर त्यसमा चाहिँ बढी चाहिँ जलेको पोलिकार्बोनेटेड आइटम्सहरू हुन्छ, जसले गर्दा चाहिँ तपाईँको क्रोनिकली धेरै खानुभयो भने आन्द्राको क्यान्सर अथवा आमाशयको क्यान्सरहरू गराउने चान्सेस धेरै हुन्छ। त्यसमा हेल्थ चेकअप आफूले गराउनुपर्छ, आफूले एलर्ट हुनुपर्छ। र कुनै किसिमको अनावश्यक किसिमको कुनै किसिमको लक्षण आयो भने तपाईँले तुरुन्त डक्टरका कहाँ गएर आफूले चाहिँ चेकअप गराउनुहोस्, किनकि सबभन्दा बच्ने उपाय नै त्यही हो।